तपाईँ सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईसँगै गुनगुनाउँदै।
नमस्कार, असल साथी रेडियो 98.9 मेगाहर्ज र असल साथी अनलाइन टिभीको माध्यमबाट कार्यक्रम कृषि संवाद हेर्न र सुन्नका निम्ति बस्नुभएका सम्पूर्ण आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा कार्यक्रम कृषि संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णुको स्वागत छ। कार्यक्रम कृषि संवादमा हामीले विभिन्न फरक विषयमा फरक कृषि विज्ञहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी फरक कुराकानी गर्नका निम्ति यति बेला हामी रहेका छौँ माटो तथा मल परिक्षण प्रयोगशाला कास्कीमा रहेका छौँ र किसानले सधैँ आफ्नो उत्पादनमा वृद्धि होस् भन्ने चाहना राख्ने गर्दछन्, तर माटो सही पहिचान तथा परीक्षण नहुँदा उत्पादनमा चाहिँ ह्रास आउने मात्र होइन, किसानले गरेको मेहनत समेत खेर जाने गर्दछ र माटोको सही पहिचान तथा परीक्षण गर्न सके कस्तो माटोमा कस्तो प्रकारको खेती गर्न सकिन्छ तथा मलको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा हामी आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। हुन त धेरै जसो कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो खेतबारीमा माटोको परीक्षण नगरिकन विभिन्न किसिमका बालीहरू लगाउने गर्दै हुनुहुन्छ र विभिन्न कारणले गर्दाखेरि उहाँले आफ्नो माटो खेतबारीमा भएको माटो चाहिँ परीक्षण गर्नुभएको छैन। विभिन्न कारणहरू हुन सक्छन्। कतिपय किसानहरूले थाहा नहुन सक्छ, कतिपय किसानहरूले त्यो पहुँच पनि नपुगेको हुन सक्छ। यिनै विषयवस्तुसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माटो तथा मल परिक्षण प्रयोगशाला कास्कीका प्रमुख सुनिल पाण्डे सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
नमस्कार। आराम छु।
यो कृषिको बलियो आधार भनेको माटो हो हैन। कृषिको एकदमै बलियो आधार भनेको माटो भन्ने गरिन्छ, तर यसको संरक्षण र सही प्रयोग किन गर्न सकेको अवस्था छैन सर? यहाँबाट सुरु गरौँ न।
यो माटो भनेको चाहिँ कृषिको मुख्य आधार हो र यसको बिना चाहिँ खेतीपाती सम्भव छैन।
हजुर
तर चाहिँ विभिन्न कारणले गर्दा चाहिँ माटोको संरक्षण हुन सकेको छैन।
हजुर
कस्तो भने माटो चाहिँ संरक्षण गर्नलाई माटोको उचित किसिमले व्यवस्थापन हुनुपर्छ।
हजुर
उचित किसिमले व्यवस्थापन हुनलाई चाहिँ माटोको अवस्था के छ भन्ने जानकारी हुनुपर्छ र माटोको अवस्था के छ भन्ने जानकारी पाएपछि बल्ल त्यसलाई व्यवस्थापन गर्न हामी सक्छौँ।
हजुर हजुर
र के छ भने माटो व्यवस्था गर्नलाई माटो जाँच गर्नुपर्ने हुनुहुन्छ। जाँच गरेर माटोको अवस्था थाहा हुन्छ र थाहा भइसकेपछि त्यसमा कति मलखाद हाल्ने, माटोको अवस्था के छ, अम्लीय छ कि क्षारीय छ कि अथवा तटस्थ छ, त्यसलाई कृषि जुन राख्नुपर्छ कि पर्दैन थाहा हुन्छ। प्राङ्गारिक मलको अवस्था कस्तो छ माटोमा थाहा हुन्छ।
हजुर
त्यो भएर प्राङ्गारिक अवस्था मल कति हाल्ने भन्ने पनि थाहा हुन्छ।
हजुर
र अहिले चाहिँ पहिलो कुरा चाहिँ माटोको अवस्थै थाहा नभएको कारणले माटोको संरक्षण हुन सकेको छैन। माटोको अवस्था थाहा हुनलाई सबभन्दा पहिले चाहिँ माटो जाँच गर्नुपर्ने आवश्यकता छ।
जाँच गर्नुपर्छ। हजुर हजुर। र किसानहरूले आफ्नो खेतबारीमा माटोको परीक्षण बिना नै रासायनिक मलको चाहिँ प्रयोग गर्ने गरेको हामीले भेटिरहेका छौँ होइन। धेरै कृषकहरूले चाहिँ माटो परीक्षण बिना नै रासायनिक मलको प्रयोग गरेका छन् र माटोको उत्पादन ह्रास हुनुका साथै उत्पादनमा पनि एकदमै कम भएको छ। विभिन्न किसिमको कारणले गर्दा चाहिँ विभिन्न कारणले कृषकको उत्पादनमा ह्रास आइरहेको छ, उत्पादनमा वृद्धि भएको छैन र कृषिमा संलग्न कृषिको सङ्ख्या पनि घट्दो रहेको छ। यही कारणले गर्दा चाहिँ धेरै युवा अथवा धेरै कृषकहरू चाहिँ यही कारणले गर्दाखेरि चाहिँ कृषिको यो पेसामा संलग्नमा चाहिँ अलिकति घट्दो रहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
कस्तो भने अहिले यो कृषि पेसामा घट्नुको कारण चाहिँ अहिले यो मान्छेहरू चाहिँ खेतीपाती गर्यो र खेतीपाती गरिसकेपछि त्यसको अपेक्षित उत्पादन नहुने, अपेक्षित उत्पादन नभएपछि आफूले गरेको लगानी र श्रम पनि नउठ्ने, त्यो कारणले चाहिँ किसान चाहिँ कृषिबाट डिस्करेज भएर अन्यत्र लागेको अवस्था छ।
हजुर हजुर
त्यो कारणले चाहिँ धेरैजना दाजुभाइहरू चाहिँ विदेशीको पनि कारण त्यो नै हो। र हामीले चाहिँ यो चाहिँ किसानलाई चाहिँ कृषिमा चाहिँ प्रमोट गर्ने अथवा किसानलाई उत्प्रेरणा गर्ने दिने हो भने, कृषि गर्न उत्प्रेरणा दिने हो भने पहिले चाहिँ हामीले कृषिको उत्पादन बढाउनुमा चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ सबभन्दा पहिलो कुरो माटो व्यवस्थापनकै कुरामा जोड दिनुपर्ने हुन्छ।
हजुर
र माटो व्यवस्थापन गर्नलाई चाहिँ हामीले माटोको चाहिँ जाँच गरेर माटोको अवस्था के छ भन्ने थाहा पाउने र थाहा पाइसकेपछि माटोमा चाहिँ के हामीले विभिन्न प्यारामिटरहरू हेर्छौँ। नाइट्रोजनको अवस्था के छ, फस्फोरसको अवस्था के छ, पोटासियम कति छ होइन, प्राङ्गारिक पदार्थको अवस्था कस्तो छ, माटो अम्लीय क्षारीय के छ भन्ने हामीले विभिन्न कुराहरू हेर्छौँ। र त्यो विभिन्न कुराहरू हेरेर हामीले माटोमा विभिन्न कुराहरू सिफारिस गर्छौँ।
हजुर
जस्तो पहिलो कुरा हामी माटो पिएच जाँच गर्छौँ। पिएच जाँच गरेपछि माटो अम्लीय छ कि क्षारीय छ कि अथवा तटस्थ छ कि भन्ने थाहा हुन्छ।
के हजुर
यदि माटो अम्लीय छ भने त्यसलाई सुधार्न हामीले कृषि चुन सिफारिस गर्छौँ।
हजुर
माटो क्षारीय छ भने हरियो मलको सिफारिस गर्छौँ।
हजुर
यसरी माटोको प्राङ्गारिक पदार्थ हामीले चाहिँ जाँच गर्छौँ। प्राङ्गारिक पदार्थ जाँच गरेर माटो प्राङ्गारिक पदार्थ कम छ भने त्यसलाई सुधार्न हामीले कम्पोस्ट मलको सिफारिस गर्छौँ, कति हाल्ने भनेर सिफारिस गर्छौँ।
हजुर
माटो प्राङ्गारिक पदार्थ निकै कम छ भने धेरै हाल्नुपर्छ र ठिक ठिकै छ भने अलिक कम हाल्दा पनि हुन्छ।
हजुर
कति हाल्ने भन्ने हामीले माटो जाँचकै आधारमा सिफारिस गर्छौँ। र यसको साथसाथै माटोमा रासायनिक मल पनि हाल्नुपर्ने हुन्छ र त्यो रासायनिक मल सिफारिस गर्नलाई नाइट्रोजन, फस्फोरस, पोटासियम जाँच गर्छौँ र माटोमा नाइट्रोजन, फस्फोरस, पोटासियम जाँच गरेको आधारमा कम, मध्यम, अधिक के छ त्यो आउँछ र त्यसको आधारमा हामीले रासायनिक मल भनेको चाहिँ युरियामा चाहिँ नाइट्रोजन हुन्छ त्यो सिफारिस गर्छौँ।
हजुर हजुर हजुर
नाइट्रोजनको लागि डिएपीमा चाहिँ फस्फोरस हुन्छ र फस्फोरसको लागि हामीले त्यो सिफारिस गर्छौँ र म्युरेट अफ पोटास भन्ने मल हुन्छ त्यो चाहिँ हामीले पोटासियमको लागि सिफारिस गर्छौँ। कम छ भने बढी हाल्नुपर्छ र बढी छ भने कम हाल्नुपर्छ।
हजुर। हालको अवस्थामा माटोको परीक्षण गरेर खेती गर्ने किसानको सङ्ख्या कस्तो पाउनु भएको छ र धेरैजसो कृषकहरूले चाहिँ माटो परीक्षण बिना नै रासायनिक मल हाल्ने गरेको पाइएको छ र त्यसै कारण प्रतिफल पनि त्यति राम्रो भएको हुँदैन, उत्पादनमा एकदमै ह्रास भएको छ, उत्पादनमा वृद्धि हुँदैन, विभिन्न किसिमका बोट बिरुवाहरू बालीनालीहरूले पनि मुर्ने अथवा बिचैमा धेरै नसप्रने खालको पनि अवस्था पनि रहेको छ। उहाँहरूलाई चाहिँ बुझाउनका लागि यो घुम्ती शिविरको पनि आवश्यकता रहेको हुन्छ र धेरै कृषकहरू छरिएर बसेका हुन्छन्, गाउँका कुना काप्चामा रहेका हुन्छन्। उहाँहरूले चाहिँ माटो परीक्षण गर्नका लागि चाहिँ कार्यालयसम्म धाउन पनि असमर्थ हुन सक्छन्। यसको व्यवस्था सम्पूर्ण कृषकहरूलाई यो माटोको परीक्षण गर्नका लागि उहाँहरूको पहुँचसम्म पुर्याउनका लागि के कस्तो भूमिकाहरू तपाईँहरूले खेलिरहनु भएको छ?
अब हाल चाहिँ हामीले यति बेला वर्षेनी 4000देखि 5000 किसानसम्म हामी वर्षेनी पुगिरहेका छौँ अहिले।
हजुर हजुर हजुर
र चाहिँ यो पुग्नको लागि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
हजुर
पहिलो कुरा प्रयोगशाला भनेको कार्यालय भवन जहाँ छ प्रयोगशाला छ, त्यहाँ नै हाम्रो चाहिँ स्थलगत प्रयोगशाला छ। त्यहाँ चाहिँ हामीले चाहिँ किसानहरू वर्षेनी हजारौँ नमुना त्यहाँ जाँच हुन्छन्। गत वर्षमा हामीले 1067वटा नमुना त्यहाँ जाँच गरेका थियौँ। दोस्रो तरिका भनेको चाहिँ हाम्रो मोबाइल भ्यान छ। मोबाइल भ्यानमा चाहिँ विभिन्न प्रयोगशालामै हुने उपकरण त्यो मोबाइल भ्यानभित्र हुन्छ र त्यो भ्यान लिएर हामी चाहिँ जहाँसम्म पिच बाटो पुग्छ त्यहाँसम्म पुगेर हामी सेवा दिन्छौँ किसानलाई। त्यो चाहिँ हामीले गत वर्ष 10 स्थानमा सञ्चालन गरेको थियौँ र 10 स्थानमा सञ्चालन गर्दाखेरि 1500 देखि 2000 किसान चाहिँ लाभान्वित हुनुभएको थियो। यसै गरी अर्को तरिका भनेको चाहिँ हाम्रो किट बक्सबाट जाँच गर्छौँ। किट बक्स भनेको चाहिँ एउटा साना साना उपकरणहरू हुन्छन्, एउटा बाक्स जस्तो सानो उपकरण हुन्छ, त्यसमा सानो सानो सामानहरू हुन्छन्।
हजुर
त्यो लिएर हामी चाहिँ पहाडका दुर्गम ठाउँहरूमा जहाँ बाटो पुग्दैन, पिच बाटो छैन, त्यहाँ पनि हामी कच्ची बाटोमा पनि हाम्रो चाहिँ अब गाडी लिएर पुग्छौँ र त्यहाँ पनि किसानलाई जाँच गरेर माटो जाँच गरेर किसानलाई चाहिँ मलखाद कृषि सिफारिस गरेर हामी फर्किन्छौँ।
हजुर हजुर
र यसरी गर्दा यसरी चाहिँ हामी चाहिँ वर्षेनी 4000देखि 5000 किसानमा पुगिरहेका छौँ। र चाहिँ यतिले मात्रै सम्भव किसान सबै किसानमा पुग्न सकिएको छैन। र यदि हामी चाहिँ सबै किसानसँग पुग्ने हो भने र चाहिँ किसानलाई चाहिँ मलखादको बारेमा जानकारी गराउने हो भने हामी हाम्रो नेटवर्क अथवा चाहिँ हाम्रो जुन हामी पहुँच अथवा मोबिलिटी छ त्यसलाई अझ बढाउनु पर्ने हुन्छ।
हजुर
र यसको लागि चाहिँ हामी चाहिँ प्रयोगशालाको 11-12 जना हामी जुन दरबन्दी छ त्यसले मात्रै सम्भव छैन, हामीले नेटवर्क विस्तार गर्नुपर्ने हुन्छ। र प्रत्येक ज्ञान केन्द्रमा पनि एउटा मिनी ल्याब जस्तो हुने र त्यहाँ पनि 2-3 जना चाहिँ माटोको प्राविधिकहरू हुने भने हामी अझ बढी किसान माझ पुग्न सक्ने अवस्था हुन्थ्यो होइन। र चाहिँ अब किसानहरूले चाहिँ जथाभावी मलखाद हाल्नुहुन्छ, माटो जाँच नगरिकन त्यसरी हाल्नु हुँदैन। जथाभावी हाल्नुभयो भने माटोलाई चाहिँ हानि गर्छ, त्यसले वातावरणमा मात्रै असर गर्ने माटोलाई पनि हानि गर्छ र माटोको बिग्रिएपछि त्यसले हाम्रो उत्पादनलाई पनि असर गर्छ र त्यो उत्पादनले चाहिँ हामीले खाने मान्छेलाई पनि असर गर्छ, रोग किरा बढी लाग्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ माटो बिग्रिन नदिनलाई वातावरणलाई पनि संरक्षण गर्ने, उत्पादन बढ्ने र त्यो खाएको खाद्यान्नले मान्छेलाई पनि अथवा खाने मान्छेलाई पनि राम्रो गर्नलाई माटो जाँच गरेर हाल्नु गरेर मात्रै रासायनिक मलहरू हाल्नुपर्ने हुन्छ। त्यसको साथसाथै प्राङ्गारिक मल हाल्नुपर्ने हुन्छ र माटो अम्लीय छ र सुधार्नु छ भने कृषि चुन पनि हाल्नुपर्ने हुन्छ।
हजुर। जस्तो कतिपय किसानहरूले यो माटो परीक्षण गर्दा हुने फाइदाको कुरा पनि धेरै किसानहरूले थाहा पाउनु भएको छ। अहिले धेरै यसो सोसल मिडियाहरूमा विभिन्न ठाउँमा हेरेर पनि माटो परीक्षण गर्दाखेरि बाली नाली राम्रो हुन्छ र उत्पादकत्व बढ्छ भन्ने खालको कुराहरू पनि उहाँहरूले गरिरहनु भएको छ। र कतिपय ठाउँमा चाहिँ उनीहरूले चाहिँ चाहेको अवस्थामा पनि परीक्षण, यो माटोको परीक्षण, माटोको नमुना परीक्षण गर्न नसकेको अवस्था रहेको छ। र अघि भर्खरै तपाईँले भन्नुभयो जनशक्तिको अभाव छ, मिनी ल्याबहरू राख्नुपर्छ भनेर भन्नुभयो। त्यो कुराहरू अझै कृषकको घर दैलोमा अथवा कृषकको बस्तीहरूसम्म पुर्याउनका लागि घुम्ती शिविरको आवश्यकता कस्तो तपाईँले ठान्नु भएको छ? कति कृषक तथा दाजुभाइको घर घरको किसानले गरेको खेतबारीको माटोको परीक्षण कृषि शिविर गरेर कति सञ्चालनमा ल्याउनु भएको छ गत वर्षमा, वार्षिक रूपमा कसरी तपाईँले अगाडि बढाइरहनु भएको छ, यो कुरा पनि जानकारी गराइदिनु न।
वार्षिक रूपमा हाम्रो गत वर्ष मात्रै हाम्रो घुम्टी माटो शिविर दुई किसिमको हुन्छ। एउटा किटबाट गर्छ हामीले, बक्सा लिएर गएर त्यो दुर्गम दुर्गम पहाड क्षेत्रमा पनि गर्ने।
हजुर
अर्को चाहिँ हाम्रो मोबाइल भ्यान छ, मोबाइल भ्यान चाहिँ पिच बाटोभन्दा माथि जाँदैन।
हजुर
र त्यसमा चाहिँ हाम्रो गत वर्ष चाहिँ किट बक्सबाट गर्ने शिविर चाहिँ म 16 स्थानमा गर्ने हाम्रो लक्ष्य थियो। त्यो पनि हामीले
भन्नाले सुगम भएको ठाउँमा मात्रै जानुहुन्छ, बाटो के गर्छ दुर्ग।
होइन दुर्गममा चाहिँ किट बक्स पुग्छ, किट बक्स त्यो बक्सा मात्रै पुग्छ, हामी पनि जान्छौँ बक्सा सहित, हाम्रो गाडी छ सानो पिकअप छ त्यो लिएर पुग्छौँ भने जहाँ अलि सुगम छ, पिच बाटो छ, त्यो हाम्रो ठुलो मिनी बस छ, त्योभित्र चाहिँ विभिन्न सामानहरू छन्, त्यो बससहित हामी चाहिँ पिच बाटो पुग्ने ठाउँसम्म पुगेर गर्छौँ।
हजुर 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 हजुर
र गत वर्ष हाम्रो चाहिँ किट बक्सबाट गर्नेलाई हामी किट बक्सको शिविर भन्छौँ र जुन मिनी भ्यान लान्छ त्यसलाई हामी घुन्टी माटो परीक्षण शिविर भन्छौँ। घुन्टी माटो परीक्षण शिविर हामीले गत वर्ष चाहिँ 10 स्थानमा गरेका थियौँ र हामीले किट बक्सबाट चाहिँ 16 स्थानमा गरेका थियौँ।
हजुर।
र त्यो यो वर्ष पनि हाम्रो त्यही अनुसारै लक्ष्य छ र त्यो पनि हामीले त्यसरी नै सञ्चालन गर्नेछौँ।
यो माटो स्वस्थ रहन प्राङ्गारिक पदार्थको मात्रा कति हुनुपर्छ? जस्तै माटोमा चाहिँ प्राङ्गारिक पदार्थ कति भयो भने माटो एकदमै स्वस्थ मानिन्छ अथवा माटो राम्रो मानिन्छ?
एउटा राम्रो माटोमा चाहिँ 5% जति प्राङ्गारिक पदार्थ हुन्छ भन्ने चाहिँ विभिन्न यो लिटरेचरहरूले भन्छ।
हजुर हजुर।
तर चाहिँ हाम्रो नेपालको माटोमा चाहिँ 1.5देखि 2-3%सम्म प्राय माटोमा छ। र चाहिँ हामीले माटो स्वस्थ राख्ने हो भने कतिपय 2%भन्दा माथिको हाराहारीमा माटो मेन्टेन गर्न सकियो भने त्यो माटोलाई हामी चाहिँ राम्रो माटै भन्छौँ।
त्यसै प्राङ्गारिक मल बनाउने तरिका पनि भन्दैन नि, कस्तो तरिकाले कस्तो मललाई चाहिँ प्राङ्गारिक मल भनिन्छ?
प्राङ्गारिक मल भनेको बोट बिरुवाका अवशेषहरू र चाहिँ जनावरका अवशेषहरू जुन हुन्छन् ती अवशेषहरूलाई चाहिँ हामीले सडाएर अथवा गलाएर जुन मल बनाइन्छ त्यसलाई हामी चाहिँ प्राङ्गारिक मल भन्छौँ।
हजुर। कति टाइम लाग्छ त्यो प्राङ्गारिक मल तयार हुनका लागि? जस्तै विभिन्न किसिमका अवशेषहरू, जनावरका अवशेषहरू, झारपातहरू, घाँसपातहरू, त्यसलाई कुहियाएर होला होइन बनाउने?
जस्तो अब घाँसपातहरू गाईबस्तुको गोबरहरू चाहिँ 2-3 महिनामै सडेर चाहिँ तयार हुन्छ भने अब ती हड्डीहरू होइन, अरू जनावरको अवशेषहरू सड्न त एक वर्ष दिनै लाग्छ होइन।
हजुर हजुर हजुर
र चाहिँ गर्मी ठाउँमा चाँडै सर्छ, चिसो ठाउँमा सर्न अलिक टाइम बढी लाग्छ।
हजुर
र चाहिँ हामीले चाहिँ गोठे मल जुन भन्छौँ, गाईबस्तुको चाहिँ गोबर खाएर बचेका घाँसका अवशेषहरू, सोत्तरहरू जुन चाहिँ कुहियाएर बनाउँछौँ त्यसलाई चाहिँ सडेर बन्नलाई चाहिँ 3 महिना जति लाग्छ।
हजुर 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 हजुर।
3 महिना लाग्ने क्रममा चाहिँ हामीले चाहिँ त्यो मललाई चाहिँ बेला बेला पल्टाउनु पर्ने हुन्छ। मल कुहिनलाई चाहिँ त्यो मललाई चाहिँ ब्याक्टेरिया जीवाणुहरूले रियाक्सन गर्नुपर्ने हुन्छ। यदि चाहिँ मलमा चाहिँ
मतलब चुन, त्यसमा चुना हाल्नु पर्छ पर्दैन?
चुन चाहिँ जोडन भन्छ त्यसलाई, सड्नको लागि चाहिँ चुन पनि हाल्न सकिन्छ अथवा अरू गाईबस्तुको पिसाबहरू गोबरहरू पनि हाल्न सकिन्छ।
कुहिन जोडन। हजुर हजुर
जोडनको रूपमा चाहिँ चुनलाई पनि प्रयोग गर्न सकिन्छ, अरू चिज पनि प्रयोग गर्न सकिन्छ होइन। त्यसो भने मललाई चाहिँ हामीले एउटा खाल्टो बनाउने, खाल्टो बनाएर त्यो मल थुपार्दै जाने, सोत्तरहरू थुपार्दै जाने, अनि त्यसलाई चाहिँ मजाले मोल्दै जाने र मोल्दै गएपछि एक महिना त्यसलाई छोपेर राख्ने र एक महिना छोपेर आएपछि एक महिना त्यसलाई पल्टाउने, अर्को एक महिना चाहिँ पल्टाउने, अर्को एक महिनामा फेरि फेरि पल्टाउने।
हजुर हजुर हजुर
फेरि पल्टाउँदा के हुन्छ भने ब्याक्टेरियाहरू त्यो मलमा हुन्छन्, ब्याक्टेरियाले रियाक्सन बढी गरेर मल राम्ररी सर्ने, राम्ररी तयार हुने, पाक्ने हुन्छ।
हजुर
यो चाहिँ मल हामीले पल्टाएन भने त्यसमा हावा सञ्चार हुँदैन, अक्सिजनको सञ्चार नभएपछि त्यसमा भएको ब्याक्टेरियाहरू मर्छन्, तापको बढी तातो हुन्छ, मल राम्ररी सड्न पाउँदैन। त्यो कारणले चाहिँ हामीले मललाई महिनाको एकचोटि पल्टाउनुपर्छ र मिसाउनुपर्छ राम्ररी।
हजुर।
त्यसरी गरेर चाहिँ राम्रो मल तयार हुन्छ र एकताल गोठे मल तयार हुनलाई चाहिँ कम्ती पनि 3 महिना लाग्छ।
माटोमा विभिन्न किसिमका जीवाणुहरू पनि रहेको हुन्छ होइन?
हजुर।
जस्तै धेरै किसानहरूले चाहिँ माटोमा गणौलाहरू भयो भने माटो अलिकति हल्का हुन्छ, बोट बिरुवालाई लिने त्यहाँबाट माटोले लिने पोषक तत्त्वहरू पनि प्राप्त गर्छ भन्ने कुराहरू गरिरहेका हुनुहुन्छन्। यो कस्तो माटोमा कीट विभिन्न किसिमका जीवजन्तुहरू अथवा गणौलाहरू भएको एकदम राम्रो मानिन्छ?
हजुर, गडौला भनेको चाहिँ माटोलाई फाइदा गर्ने चिज हो, फाइदा मित्रजीव हो माटोको।
हजुर हजुर
गडौलाले चाहिँ माटोमा भएका ती प्राङ्गारिक पदार्थहरू खाएर आफ्नो शरीरमा पचाउँछ र पचाएर चाहिँ जुन विष्ठा गर्छ त्यसलाई भर्मी कम्पोस्ट भन्छौँ।
हजुर हजुर हो
त्यो माटोमा त्यो रह्यो भने त्यसले चाहिँ माटोमा चाहिँ त्यो भर्मी कम्पोस्ट तयार गर्छ र त्यो माटोमा मिसिएपछि त्यसले माटो बिरुवाको लागि राम्रो मलको काम गर्छ। त्यो कारणले गडौला हुनु चाहिँ माटोमा राम्रो हो र यसले चाहिँ मित्रको रूपमा काम गर्छ माटोको लागि।
हजुर हजुर। यहाँका कति योग्य जमिनको, खेतीयोग्य जमिनको चाहिँ कति प्रतिशत माटो अम्लीयपना छ? माटोमा चाहिँ अम्लीयपना भएमा बिरुवाहरूको वृद्धि विकासमा कस्तो असर गर्छ? माटोमा अम्लीयपना नल्याउनका लागि के कस्तो कुरामा ध्यान दिनुपर्छ?
हाम्रो गण्डकी प्रदेशको चाहिँ 11 जिल्लाको माटो हेर्ने भने 60% माटो अम्लीय छ र माटो अम्लीय भयो भने तपाईँले मल हाल्दै जानुहुन्छ तर बिरुवा लिन सक्दैन।
हजुर हजुर हजुर
माटो अम्लीय भयो भने मल जति हाले पनि माटो बिरुवा लिन सक्दैन।
हजुर
यदि माटोमा सुधारेर अम्लीयपन हटाउने हो भने त्यसमा हालेको मल बल्ल बिरुवा लिन सक्छ।
हजुर हजुर
त्यो कारण चाहिँ हामीले माटो अम्लीयपन सुधार्नु पर्ने हुन्छ। अमिलो छ भने पिएच जाँचको आधारमा माटो अम्लीय पत्ता लगाएर त्यसलाई सुधार्नु पर्ने हुन्छ कृषि चुन हालेर।
र त्यो कृषि शोधन हालिसकेपछि माटोको औली पनि सुधार हुन्छ र सुधारिसकेपछि मात्र हामीले हालेको मल चाहिँ बिरुवा लिन सक्छ र हामीले बिरुवाबाट राम्रो उत्पादन लिन सक्छौँ।
माटो परीक्षण गर्नका लागि कति कति समयमा माटो परीक्षण गर्नुपर्छ? जस्तो कृषक, धेरै जसो कृषकहरूले चाहिँ माटो परीक्षण नगरिकन विभिन्न किसिमका अन्नबालीहरू लगाइरहेको अवस्था रहेको छ र उहाँहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ अथवा कसरी माटो परीक्षण गर्ने, कुन कुन समयमा माटो परीक्षण गर्नुपर्छ भन्ने कुरा खालको कुरा पनि उहाँलाई एकचोटि जानकारी गराइदिनु कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
सो माटो चाहिँ कमसेकम अलि जहाँ स्रोत साधनले सम्पन्न छन्, जहाँ अलि सुविधाहरू धेरै छ हाम्रो देश अनि विदेशमा, त्यहाँ चाहिँ प्रत्येक बाली लाउने बेलामा एकपल्ट माटो जाँच गरेको अवस्था छ। तर चाहिँ हाम्रो नेपालमा स्रोत साधन सुविधा जनसङ्ख्या सबैको हिसाबले चाहिँ अलि त्यति हामी विकसित भइसकेका छैनौँ। त्यो कारणले चाहिँ हामीले कमसे पनि वर्षमा एकचोटि चाहिँ माटो जाँच गर्न सके राम्रो हुन्छ र त्यो सम्भव नभएदेखि वर्षमा 2-3 वर्षमा एकचोटि गर्न सक्यो भने किसानलाई चाहिँ राम्रै फाइदा पुग्छ भन्ने मेरो जानकारीमा छ।
र किसानले आफ्नो खेतबारीको माटोको अवस्था कस्तो छ, कुन बाली लगाउँदा कति फाइदा हुन्छ भन्ने कुरा, कस्तो माटोमा कस्तो प्राङ्गारिक मल अथवा रासायनिक मल राख्ने भन्ने कुराको ज्ञान दिनको लागि त्यो कृषि शिविरको पनि माटोको शिविर पनि गर्नुपर्ने जरुरत रहेको छ। धेरै कृषक तथा दाजुभाइहरूले चाहिँ माटो परीक्षण गर्न चाहिँ अलिकति कठिन भयो। कुनै समयमा निःशुल्क त्यो माटोको नमुना परीक्षण गर्नका लागि पनि गाउँ गाउँमा अथवा पालिकाहरूमा पनि माटोको परीक्षण भयो भने अझ सहज हुन्थ्यो भन्ने खालका कुराहरू पनि हामीले सुनिरहेका छौँ। यसलाई सहज रूपमा पुर्याउनका लागि कृषक तथा दाजुभाइहरूका लागि सबै कृषकहरूलाई माटोको परीक्षण नमुना पहुँच बनाउनका लागि उहाँहरूको घर ढोकासम्म, किसानको खेतबारीसम्म पुर्याउनका लागि, सबै किसानलाई पहुँचमा ल्याउनका लागि माटोको परीक्षण गर्नका लागि के कस्तो भूमिकाहरू तपाईँहरूले खेलिरहनु भएको छ आगामी दिनमा अथवा यस्तो कुराहरूको कुरामा चाहिँ कतिको जोड दिनु भएको छ, यो पनि बताइदिनु।
यो किसान सबै किसानलाई सुविधा पुर्याउनको लागि चाहिँ अब प्रयोगशालाको मात्रै एकहोरो प्रयासले यो हामी सफल भइँदैन।
हजुर हजुर
हामीलाई सहयोग गर्नलाई चाहिँ प्रसारका विभिन्न कर्मचारीहरू, कृषि प्रसारमा काम गर्ने विभिन्न कर्मचारीहरू हुनुहुन्छ, ज्ञान केन्द्रमा प्राविधिकहरू हुनुहुन्छ, यसै गरी स्थानीय निकायमा पनि प्राविधिकहरू हुनुहुन्छ, पालिकाहरूमा।
हजुर
हामीले एक्लै गर्दैन, हामीले उहाँहरूको पनि सहयोग लिन्छौँ। जस्तो कुनै एउटा पालिकामा हामीले शिविर गर्नु पर्यो भने त्यहाँको पालिकाले हामीसँग समन्वय गर्नुहुन्छ अथवा ज्ञान केन्द्रले समन्वय गर्नुहुन्छ र उहाँहरूले गएर चाहिँ त्यो किसानहरूलाई चाहिँ नमुना लिने तरिका सिकाइदिनुहुन्छ। नमुना यसरी लिनुपर्छ भनेर सिकाएपछि किसानहरूले त्यसरी नमुना लिनुहुन्छ। नमुना लिएर नमुना सङ्कलन भइसकेपछि हाम्रो टोली त्यहाँ पुग्छ र टोली त्यहाँ पुगेपछि हामीले त्यो दिनभरि बसेर त्यहाँ किसानलाई चाहिँ किसानको स्थलमै बसेर त्यहाँ माटो जाँच गरेर किसानलाई रिपोर्ट पनि उपलब्ध गराउँछौँ र रिपोर्ट उपलब्ध गराइसकेपछि माटोको अवस्थाबारे पनि जानकारी गराउँछौँ र त्यो माटोको अवस्था के छ, त्यसलाई सुधार्न के गर्नुपर्छ भन्ने कुरा नै हामीले उहाँलाई जानकारी गराउँछौँ र जानकारी गराइसकेपछि हामी मात्रै फिर्ता हुन्छौँ र त्यो हामीले जुन जानकारी गराउँछौँ, जुन रिपोर्ट दिन्छौँ, त्यसको आधारमा के उहाँले चाहिँ त्यो माटोमा चाहिँ व्यवस्थापन गर्नुभयो भने माटो सुध्रिने चाहिँ हामीले चाहिँ आश गरेका हुन्छौँ र त्यो प्राय ठाउँमा गरिराख्नु भएकै छ र कतिपय ठाउँमा चाहिँ अझ सिकाउनु पर्ने अझ आवश्यकता छ।
हजुर
र अर्को कुरा चाहिँ अब माटो निःशुल्क माटो जाँचको कुरा भयो होइन।
हजुर
निःशुल्क माटो जाँचको लागि चाहिँ हाम्रो तीन किसिमको माटो जाँच भने मैले एउटा प्रयोगशालामै हुन्छ, अर्को भ्यानबाट हुन्छ, मोबाइल भ्यानबाट हुन्छ घुम्ने माटो परीक्षण शिविर, अर्को चाहिँ किट बक्सबाट हुन्छ।
हजुर भ्यानबाट
र चाहिँ हाम्रो तिनवटा मध्ये दुईवटा चाहिँ हाम्रो सशुल्क हो, पैसा लाग्छ दुईवटाको लागि, एउटा चाहिँ निःशुल्क हो। एउटा जुन चाहिँ निःशुल्क चाहिँ निःशुल्कलाई चाहिँ किसानलाई चाहिँ पैसा लाग्दैन।
त्यो शुल्क कति कति लाग्छ माटो परीक्षण गर्नका लागि? त्यो कति लाग्छ, त्यो रकम पनि खुलाइदिनु।
जस्तो मोबाइल भ्यान र हाम्रो चाहिँ प्रयोगशालाको लागि चाहिँ पैसा लाग्छ।
हजुर
एउटा नमुनाको हामीले 120 रुपियाँ लिन्छौँ।
हजुर
नाइट्रोजन, फस्फोरस, पोटासियम, पिएच र प्राङ्गारिक जाँचेको एउटा नमुनाको 120 रुपियाँ लिन्छौँ मोबाइल भ्यान र प्रयोगशालामा।
120 रुपियाँ।
किट बक्समा चाहिँ हामीले नाइट्रोजन, फस्फोरस, पोटासियम र पिएच चारवटा चिज गर्छौँ। त्यो चिज गर्न किसानलाई पैसा लाग्दैन।
हजुर
र यो चाहिँ किसानसँग चाहिँ निःशुल्क गर्न चाहनुहुन्छ भने उहाँलाई म चाहिँ मोबाइल भ्यान र प्रयोगशालाबाट होइन कि किटबाट गर्नुहोस् भन्ने सल्लाह दिन्छु मैले।
हजुर। बालीहरूलाई आवश्यक पर्ने कति प्रकारका पोषक तत्त्व बिरुवाहरूले माटोबाट प्राप्त गर्न सक्दछ, त्यो कुरा नि बताइदिनु।
जम्मा 16 तत्त्वहरू हुन्छन् माटोबाट बिरुवा लिने।
16 तत्त्वहरू।
ती 16 तत्त्वमध्ये कपर, हाइड्रोजन, अक्सिजन यो हावा र पानीबाट प्राप्त हुन्छ, त्यो बिरुवालाई हामीले दिइराख्नु पर्दैन।
हजुर हजुर
बाँकी 13वटा तत्त्व भनेको चाहिँ बिरुवालाई मलखादबाट प्राप्त हुन्छ र त्यो 13वटा तत्त्वको अभावमा चाहिँ बिरुवाको वृद्धि विकास हुन सक्दैन र उत्पादनमा असर गर्छ। त्यो कारणले हामीले बेला बेलामा माटो जाँच गरेर त्यो कमी भएको अवस्थामा चाहिँ हामीले बिरुवालाई मलखाद मार्फत त्यो बिरुवालाई उपलब्ध गराउनुपर्छ। र चाहिँ हाम्रो चाहिँ 13वटा तत्त्वमध्ये पनि सबभन्दा बढी चाहिने तत्त्व भनेको नाइट्रोजन, फस्फोरस, पोटासियम हुन्। र ती चाहिँ चिज चाहिँ हामी जाँचिरहेका छौँ। यसरी क्याल्सियम, म्याग्नेसियम र सल्फर यो तिनवटा पनि त्यहाँ ठिक ठिकै चाहिने, सबभन्दा बढी चाहिने नाइट्रोजन, फस्फोरस, पोटासियम त्यो हामीले जाँच गरेर सिफारिस गरिरहेका छौँ। क्याल्सियम, म्याग्नेसियम, सल्फर अलिक ठिक ठिकै मात्रामा चाहिन्छ, त्यो हामी त्यो जाँच्ने सेवा हाम्रोमा छैन र त्यो चाहिँ प्रायः त्यति अभाव हुँदैन र अभाव भएको खण्डमा त्यो पनि हाल्नुपर्ने हुन्छ। र यसको साथसाथै चाहिँ अरू सूक्ष्म तत्त्व भन्ने चिज हुन्छ। सूक्ष्म तत्त्व भन्ने एकदम कम मात्रामा चाहिने तर बिरुवालाई नभई पनि नहुने, ती भनेको चाहिँ copper, zinc, iron, manganese, molybdenum, boron, chlorine जस्ता 7वटा चिज चाहिँ सूक्ष्म तत्त्व भन्छौँ। ती चिज पनि हामीले जाँचेर चाहिँ हामीले किसानलाई सिफारिस गरिरहेका छौँ। कपर, जिङ्क, आइरन, बोरन र हामीले चाहिँ कपर, जिङ्क, आइरन, बोरन ती चारवटा चाहिँ हामीले जाँच गरिरहेका छौँ र त्यो सिफारिस गरिरहेका छौँ। अब यसको साथसाथै अरू केही चिजहरू हामी थप्ने क्रममा छौँ। क्याल्सियम र म्याग्नेसियमको यो वर्ष हामी थप्नेछौँ। यसै गरी हाम्रो अरू म्याग्निज पनि हामीले थप्नेछौँ र त्यो थपिसकेपछि हाम्रो प्रयोगशालामा सुविधाहरू विस्तार गर्दै लाने हाम्रो चाहिँ योजना छ।
जस्तै गोठबाट निक्लिने गाई भैँसीको जस्तै कुखुराको मल होइन, त्यसै गरी बाख्राको मल यो प्रयोग गरेर अथवा प्राङ्गारिक मल घरमै कम्पोस्ट मल बनाएर कुहियाएर बनाएको मलमा खेतबारीमा राख्दा, माटोमा राख्दा अथवा रासायनिक मल त्यसमा मिसाउँदा कस्तो अवस्था हुन्छ अथवा रासायनिक मल मिसाउनै पर्ने हुन्छ अथवा ती मलहरूले पनि पोषक तत्त्व बिरुवाले पाउने पोषक तत्त्व अथवा माटोको एउटा पोषक तत्त्व भइरहेको हुन्छ, कस्तो हुन्छ?
रासायनिक मल मिसाउने भन्दा पनि सिफारिस मात्रा हुन्छ होइन।
सिफारिस त्यो
प्राङ्गारिक मल सिफारिस मात्रामा हाल्दा रासायनिक मल चाहिँ हाल्दाखेरि त्यसको अनुपातमा चाहिँ हाम्रो प्राङ्गारिक मलको जुन सिफारिस मात्रा जति छ त्यो पनि हामीले मिसाउनु पर्ने हुन्छ माटोमा।
रासायनिक मल नमिसाउने भन्न खोजेको मैले। हजुर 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 हजुर।
तपाईँले चाहिँ रासायनिक मल हाल्नुभयो तर प्राङ्गारिक पदार्थ हाल्नु भएन भने त्यसले माटो बिग्रिन्छ,
रासायनिक मल हालेन भने के हुन्छ फेरि?
माटो बिग्रिन्छ।
माटो बिग्रिन्छ,
रासायनिक मल हाल्नु भने बिरुवालाई खाद्य त पुग्दैन र रासायनिक मल मात्रै हालेर प्राङ्गारिक पदार्थ हाल्नु भएन भने माटो बिग्रिन्छ।
पुग्दैन।
त्यो कारणले चाहिँ सिफारिस मात्रामा चाहिँ रासायनिक मलको साथसाथै
खाद्य तत्त्व बढाउनको लागि जस्तै पिना पनि प्रयोग गरिन्छ कतिपय ठाउँमा होइन, पिनाको पनि हामीले प्रयोग गर्छौँ खेतबारीमा।
हजुर हजुर
अरू विभिन्न किसिमका मलहरू पनि हामीले बनाएका मलहरू पनि प्रयोग गरिन्छ अनि गाई भैँसीदेखि हुन्छ अन्य जनावरको मलहरू पनि हामीले प्रयोग गरिन्छ। तर रासायनिक मललाई चाहिँ अलिक कम राख्न, रासायनिक मल नराख्नका लागि यी तत्त्वहरूले मलहरूले पुग्छ, बिरुवालाई चाहिने मात्रामा पर्याप्त पोषक तत्त्व पाइन्छ पाइँदैन भन्न खोजेको मैले।
कस्तो भने अब हामीले माटो जाँच गर्छौँ नि, माटो जाँच गर्ने त्यसैको लागि हो।
हजुर हजुर हो।
माटो जाँच गरेर माटोमा कति छ त्यो रिजल्ट आउँछ। माटोमा कम छ भने बढी हाल्नु पर्यो, ठिक ठिक छ भने ठिक ठिकै हाल्नु पर्यो, र माटोमा बढी छ भने कम हाल्नु पर्यो। त्यो माटो जाँचको मुख्य उद्देश्य नै त्यही हो। र त्यसको अनुपात, त्यही अनुपातमा हामी प्राङ्गारिक मल पनि हाल्नु पर्यो।
र माटोमा धेरै किसिमका हामीले अघि नै भनिसक्यौँ प्राङ्गारिक पदार्थ अथवा रासायनिक मल प्रयोग गरिन्छ, विभिन्न किसिमका मलहरू प्रयोग गरिन्छ। र माटोमा भएको पोषक तत्त्वहरू जोगाइराख्नका लागि जस्तै अहिले पानी परिरहेको अवस्थामा त्यो पोषक तत्त्वहरू बगेर लिएर जाने अवस्था कतिको हुन्छ?
कसो भने माटोमा चाहिँ प्राङ्गारिक पदार्थ मिसाउनु भयो भने त्यसले चाहिँ त्यो भएको पोषक तत्त्व चुहिएर जान दिँदैन।
हजुर हजुर
त्यसको लागि पनि हामीले प्राङ्गारिक पदार्थ हाल्नुपर्ने हुन्छ। र चाहिँ हामीले चाहिँ माटोमा पानी बढी पऱ्यो भने क्याल्सियम म्याग्नेसियम जस्ता क्याल्सियम म्याग्नेसियम पोटासियम जस्ता चिजहरू चुहिएर जान्छ होइन।
हजुर
त्यो चुहिएर गएको कारणले माटो अम्लीय हुने हो।
हजुर
त्यसको लागि चाहिँ हामीले त्यो जोगाउनलाई पनि प्राङ्गारिक मल हाल्न पर्यो। र चाहिँ अर्को कुरा चाहिँ भुचैबाट जोगाउनु पर्यो। भुचय भयो भने माटो चाहिँ बगाएर लान्छ र प्राङ्गारिक पदार्थ हाल्नु पर्यो। अर्को भुचैबाट जोगाएपछि माटोमा भएको चिज चुहिएर बगाएर लान पाएन र माटो पनि व्यवस्थापन हुनलाई चाहिँ सहयोग गर्ने हुनाले चाहिँ हामीले चाहिँ भुचैर चाहिँ रोक्नु पर्यो र प्राङ्गारिक पदार्थ पनि थप्नु पर्यो माटोलाई।
हजुर हजुर हजुर। किसानका समस्या बुझ्नको लागि चाहिँ किसानकै खेतबारीमा जानुपर्ने हुन्छ होइन।
हजुर,
किसानका समस्या बुझ्नका लागि उहाँहरूले कस्तो तरिकाले खेती लगाइरहनु भएको छ, कतिपय अवस्थामा चाहिँ उहाँहरूले नजानी नजानिकन पनि लगाइरहनु भएको छ। उहाँहरू वास्तविक किसान हो कि होइन, उहाँको वास्तविक पहिचान गरी उहाँका समस्याहरू के छ र उहाँलाई चाहिँ के को आवश्यकता परिरहेको छ भन्ने कुराहरूको तपाईँको अनुगमनहरू कतिको हुन्छ, कतिको अनुगमनलाई कतिको तीव्रता पाएको छ?
अनुगमन चाहिँ हाम्रो प्रयोगशालाकै चाहिँ अनुगमन चाहिँ हामी चाहिँ गर्दाखेरि किसानको बारीसम्म पनि पुग्छौँ होइन।
हजुर
कतिपय समयमा चाहिँ हामी चाहिँ निर्देशालयको महानिर्देशकको टिम, ज्ञान केन्द्रको चाहिँ हाम्रो किरण सर हुनुहुन्छ कार्यालयको प्रमुख होइन, उहाँको टिमसँग अथवा अन्य 11वटा जिल्लाका चाहिँ ज्ञान केन्द्रका टिमहरूसँग हामी ठाउँ ठाउँमा पुगिरहेका हुन्छौँ।
हजुर हजुर हजुर
टेक्निकल मोनिटरिङमा हामीलाई बोलाउनुहुन्छ, त्यसमा पनि हाम्रो
हजुर
टिमवर्क हुन्छ।
हजुर हजुर
र यसको साथै हामी प्रयोगशालाबाटै पनि हामी विभिन्न ठाउँमा पुग्ने गर्छौँ र त्यहाँ किसानलाई जाँच पुगेपछि माटो जाँच गरिदिनु पऱ्यो भन्नुहुन्छ होइन।
हजुर हजुर
अब माटो जाँच चाहिँ हामीसँग अनुगमन जाने क्रममा कतिपय समयमा चाहिँ हामीसँग चाहिँ यी उपकरण हामीले लिएर गएका हुँदैनौँ।
हजुर
त्यसको लागि चाहिँ हामीले नमुना सङ्कलन गरेर प्रयोगशालामा ल्याइ पुऱ्याउनु पर्ने हुन्छ।
हजुर
त्यसको लागि हामी किसानलाई माटो नमुना लिने तरिकाहरू सिकाएर र त्यो नमुना चाहिँ प्रयोगशालामा ल्याइ पुऱ्याएर माटोको समस्या हो कि होइन भनेर पत्ता लगाएर हामी मलखादहरू सिफारिस गर्ने गर्छौँ।
हो।
र कतिपय कुरा चाहिँ अनुगमन गर्ने क्रममा चाहिँ बिरुवाको चाहिँ पातहरू हेरेर, बिरुवाको चाहिँ लक्षण हेरेर पनि माटोमा यो कमी रहेछ भनेर पत्ता लगाउन सकिन्छ। त्यो अवस्थामा पनि तपाईँको माटो यो कमी छ, त्यो प्रयोग गर्नुहोस् र त्यसलाई कन्फर्म गर्नलाई चाहिँ एकताल माटो टेस्ट पनि गरौँ भनेर त्यसरी पनि हामी माटो नमुना चाहिँ प्रयोगशाला ल्याइ पुऱ्याएका हुन्छौँ।
हो, अनुगमन।
र हाम्रो चाहिँ अनुगमन चाहिँ एक्लै गएर हामीले अनुगमन गर्दैनौँ।
हो।
हामी अनुगमन गर्ने क्रममा चाहिँ कृषिको टिम सबै हामीसँग हुन्छ, त्यसरी हामी गर्छौँ। र माटो जाँचको क्रममा चाहिँ पनि हामीले किसानहरूलाई विभिन्न गर्ने सरसल्लाह दिने गर्छौँ।
र अनुगमन गर्ने बेलामा चाहिँ किसानको खेतबारीमा पुग्दा चाहिँ किसानको एक खालको मनोबल पनि अलिकति बढेर जान्छ होइन।
हजुर
किसानले वास्तविक किसान हो कि होइन, कृषक उसका समस्याहरू के छन् भन्ने कुरा पनि बुझ्न सकिन्छ भने किसानले के चाहिरहेका रहेछन्। तपाईँ धेरै लामो समय यो यस कार्यक्षेत्रमा तपाईँ रहनुभएको छ, किसानको धेरै ठाउँमा पनि पुगिरहनु भएको छ।
हजुर,
वास्तविक किसानले के खोजिरहेका छन्, किसानको आवश्यकता के जस्तो लाग्छ अहिलेको अवस्थामा?
किसान चाहिँ अब कृषिको चाहिँ सबै त हाम्रो कार्यालयले त्यो हेर्न पनि हेर्दैन है, त्यो हामीसँग ठोकिन हुन्छ नि, ज्ञान केन्द्र ठोकिन्छ।
हजुर। हजुर।
हामीसँग बढी आउने भनेका माग भनेको चाहिँ माटो जाँच गरिदिनु पर्यो, माटो जाँच गरेर हाम्रो माटोको अवस्था के छ भनिदिनु पर्यो, मलखाद के हाल्नुपर्छ भनिदिनु पर्यो र कुन बाली हुन्छ माटो भनिदिनु पर्यो भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अब चाहिँ के छ भने अब विकसित देशहरूमा चाहिँ माटो जाँचेर यो बाली पनि हुन्छ भन्ने त्यो उनीहरूले म्यापै बनाएर राखेका हुन्छन् होइन।
हजुर। हजुर।
त्यो म्याप हेरेर माटो जाँच गरेपछि म्याप हेरेर तपाईँको माटो यस्तो रहेछ, यो माटोको आधारमा चाहिँ म्याप हेरेर चाहिँ तपाईँ यो बाली लाउनुहोस् भनेर सिफारिस गर्ने त्यो अवस्था छ। हाम्रो चाहिँ यहाँ चाहिँ त्यो अवस्था नभएकोले माटो जाँचको रिपोर्ट चाहिँ हामीसँग हुन्छ, तर त्यो ठाउँको चाहिँ हावापानी के छ अरू डिटेल चाहिँ हामीसँग सबै हुँदैन।
हजुर। हजुर।
त्यो कारणले हामी माटो जाँच गरेर ज्ञान केन्द्रको कुनै बागवानी विकास अधिकृत अथवा त्यहाँको बाली विकास अधिकृतसँग समन्वय गरेर त्यहाँको चाहिँ हावापानी के छ, अरू अरू चिजहरू के छ त्यो पनि हामीले उहाँसँग सल्लाह गरेर त्यहाँ चाहिँ यो बाली हुन्छ भनेर त्यो सिफारिस गर्ने गरेका छौँ।
हजुर। हजुर।
र साथै मलखाद पनि सिफारिस गर्ने गरेका छौँ। र चाहिँ अब चुनको लागि पनि हामीले चाहिँ सिफारिस गर्छौँ। र कतिपय हाम्रो गत वर्ष र को कार्यक्रम अनुसार हामीले चाहिँ किसानलाई चाहिँ मागको आधारमा र गत वर्षको माटो जाँचको आधारमा चाहिँ कृषि चुन पनि वितरण गरेको चाहिँ अवस्था थियो होइन।
हजुर। हजुर।
र चाहिँ त्यसरी हामीले गरेका थियौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ र यो माटोको नमुना कसरी लिइन्छ एकचोटि बताइदिनु न।
माटोको नमुना चाहिँ अब माटो जाँच गर्नलाई पहिले माटोको नमुना लिनुपर्ने हुन्छ होइन।
त्यो प्र्याक्टिकल गर्नुपर्ने होला है भनेर भन्दा पनि होइन। हजुर।
माटो नमुना लिनलाई चाहिँ तपाईँले एउटा एक रोपनी जग्गा छ भने पहिलो कुरा चाहिँ माटोको नमुना दुई किसिमले लिइन्छ।
हजुर। हजुर।
एउटा अन्नबाली र तरकारीको लागि लिइन्छ र अर्को चाहिँ फलफुलको लागि लिइन्छ।
हजुर।
अन्नबाली र तरकारीको चाहिँ जरादेखि 6 देखि 9 इन्च गहिरो जान्छ, त्यो भएर हामीले माटो सतहदेखि 6 देखि 9 इन्चसम्म गहिरोसम्मको लिन्छौँ।
हजुर। हजुर।
र चाहिँ फलफुलको चाहिँ जरा 3 फिटसम्म जान्छ, त्यो भएर हामी 3 फिटसम्म लिन्छौँ।
हजुर। हजुर।
र अन्नबाली र तरकारीलाई चाहिँ हामीले एउटा बियाकारको खाल्टो खन्छौँ।
हजुर।
बियाकारको खाल्टो खनेर हामीले चाहिँ सतहदेखि तल 9 इन्च गहिराइसम्मको माटो चाहिँ माथिदेखि तलसम्म ताछेर चाना लिन्छौँ।
हजुर।
र त्यही चानो लिने क्रममा चाहिँ एउटा एक रोपनी जग्गा छ भने 5 देखि 7 ठाउँबाट लिनुपर्ने हुन्छ।
हजुर।
र त्यसरी लिइसकेपछि प्रत्येक ठाउँबाट कलेक्सन गरेको माटो चाहिँ हामी मिसाएर आधी किलो बनाउँछौँ र त्यसलाई हामी प्रयोगशालामा लान्छौँ अन्नबाली तरकारीको लागि।
हजुर। हजुर।
र फलफुलको लागि चाहिँ हामीले चाहिँ 3टा नमुना लिनुपर्ने हुन्छ।
तिनवटा नमुना। हजुर।
सतहदेखि 1 फिटसम्म एउटा, 1 फिटबाट 2 फिटसम्म अर्को र 2 फिटबाट 3 फिटसम्म अर्को गरेर 3टा नमुना लिनुपर्ने हुन्छ।
हजुर।
र चाहिँ एक रोपनी छ भने 5 देखि 7वटा खाल्टो खन्नु पऱ्यो र सतहदेखि 1 फिटसम्म एउटा खनेर एउटा लिनु पऱ्यो, 1बाट 2सम्म अर्को, 2बाट 3सम्म अर्को गरेर 5-7वटा खाल्टाको चाहिँ प्रत्येक पहिलो सतहको एउटा, दोस्रो सतहको अर्को, तेस्रो सतहको अर्को, 3टा नमुना लिनु पऱ्यो।
हजुर। हजुर।
र तिनवटालाई चाहिँ आधी आधी किलो तिनवटा बनाएर ल्याउनु पऱ्यो।
हजुर।
र त्यो ल्याउँदा चाहिँ सफा प्लास्टिकमा ल्याउनुपर्छ, केही मिसिएको प्लास्टिकमा हाल्नु हुँदैन।
हजुर।
सफा प्लास्टिकमा हालेर नाम ठेगाना र सङ्केत नमुनाको चिनारी लिएर प्रयोगशालासम्म ल्याइ पुऱ्याउनु पर्ने हुन्छ।
हजुर। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामीलाई हेरेर अथवा सुनेर बस्नुहुने सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्त्यमा केही भन्नु छ भने प्लिज सर राख्न सक्नुहुन्छ।
अब हाम्रो प्रयोगशाला यहाँ पोखरा बिरोडामा अवस्थित छ र यहाँले चाहिँ केही सेवा यहाँबाट लिनु छ भने हामीलाई सम्पर्क गर्नुहोस्, फोनबाटै सम्पर्क गर्दा पनि हुन्छ।
हजुर। हजुर।
र चाहिँ हाम्रो वेबसाइटमा पनि हामीले हामीबाट प्रदान गर्ने सेवाहरू राखिदिएका छौँ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
हजुर।
र चाहिँ माटो जाँच्नु छ भने नमुना लिएर प्रयोगशालासम्म आउनु पनि सक्नुहुन्छ। र माटो जाँच्दा चाहिँ नमुना लिने तरिका थाहा भएन भने त्यस बेला पनि हामीलाई फोन गरेर सोध्न सक्नुहुन्छ। र माटो नमुना लिँदा चाहिँ केही गाह्रो पऱ्यो भने हामीले चाहिँ वेबसाइटमा चाहिँ हाम्रो वेबसाइटमा भिडियो पनि राखिदिएका छौँ, लिङ्क, त्यो हेरेर पनि लिन सक्नुहुन्छ। र अरू केही अति नै जटिल समस्या माटो सम्बन्धी पऱ्यो भने पनि हामीलाई सम्पर्क गरेर सोध्नुहुन्छ र फोन नम्बर र कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो वेबसाइटमा छ। र केही गाह्रो छ भने माटो जाँच सम्बन्धी केही समस्याहरू र केही कठिन छ भने हामीले सोध्नु चाहिँ गाह्रो नमानी सोध्नु होला। हामी तपाईँको समस्या समाधान गर्न कहिले पछि पर्ने छैनौँ। धन्यवाद।
र आजको कृषि संवादबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ र आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्थ्यो माटो तथा मल परिक्षण प्रयोगशाला कास्कीका प्रमुख सुनिल पाण्डेसँग हामीले कृषि संवाद तपाईँको माझमा राख्यौँ र आगामी श्रृङ्खलामा अन्य कृषि विशेषज्ञहरूसँग हामीले कृषि संवाद लिएर आउनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
नमस्कार।